प्रवक्ता कृष्ण भट्टराईज्यू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
आज असार 10।
हजुर, तपाईँले त सबभन्दा पहिले मलाई के खुसी लाग्यो भने पहिलोचोटि पत्रकार साथीहरूले प्रवक्ता भनेर यसरी इन्टरभ्यू लिँदैछन् कि, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर।
यत्रो महिना भइसक्दा भने कसै सम्बोधन भयो नि त त्यसो भए तपाईँलाई।
कुनै पत्रकार साथीहरूले न सम्पर्क राखेको छ न प्रवक्ताको उहाँहरूले चाहिँ त्यो महसुस गराइदिएको छ, होइन?
कडा आयो अहिले। आज असार 10, खै नगरसभाको टुङ्गो छैन, के हुँदैछ प्रवक्ताज्यू?
हजुर, नगरसभाको टुङ्गो भन्दा पनि नगरसभा त बस्छ नि, आज बस्नुपर्ने हो। अब नियमले चाहिँ आज बस्नुपर्ने, असार 10 गते बसेन भने आगामी वर्षमा तपाईँलाई आउने बजेटहरू पनि कटौती हुने कुराहरू, निजामा पनि अङ्क कम आउने कुराहरू छन्।
कार्यपालिका पनि
तर अब पूर्व तयारी नभएको हो भन्ने कुराहरू, जस्तो अब तपाईँलाई विषयगत समितिहरूसँग सबैसँग छलफल नभइसकेको, महाशाखा प्रमुखहरूसँग पनि छलफल नभइसकेको, यिनै चाहिँ विविध कारणले गर्दाखेरि आज बस्न सकेन।
हजुर।
तर अब छिट्टै नै बस्ने भन्ने कुराहरू, छिट्टै बस्नको लागि तयारी अवस्थामा गएको हो।
जस्तै यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ अब अनिवार्य 10 गते भन्दो रहेछ।
74ले अनिवार्य 10 गते बस्नै पर्छ भन्ने प्रायः अब यस्तो हुन्छ। हाम्रो धरान उपमहानगरपालिका मात्र होइन, अन्यतिर पनि त्यस्ता समस्याहरू आउँछन्।
हजुर।
अब यो बस्नु चाहिँ आज पर्ने हो। त्यो अब तपाईँलाई कानुनले गर भनेको कुरा हामीले गर्नुपर्ने हो, नियमसँग चाहिँ जाने भन्दा आज बस्नै पर्ने हो, होइन? तर अब यिनै विषयगत समितिहरू र विभिन्न प्राविधिक कठिनाइले गर्दाखेरि अहिले बस्न सकेका छैन, तर छिटै बस्ने भन्ने कुराहरू त्यसको लागि पूर्व तयारी भइराखेको मैले जानकारी।
विगतमा चाहिँ अलिकति कस्तो हुन्थ्यो भने दल एकातिर एकातिर स्वतन्त्रबाट माननीय अहिले हुनुभएको छ, के अरे श्रम संस्कृति पार्टीबाट त्यतिखेर स्वतन्त्र मेयर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
अलिकति तपाईँहरू वडा अध्यक्षहरू बिचको अलिकति रस्साकसी अलिक अघि पछि हुन्थ्यो। यसपटक त सहज हुनुपर्ने होइन र?
होइन, सबभन्दा ठुलो कुरो चाहिँ के बुझ्नु पर्यो हामीले भन्दाखेरि चुनावबाट निर्वाचित भएर अथवा अनुमोदन भएर गइसकेपछि दलभन्दा माथि बसेर काम गर्नुपर्छ।
गर्नुपर्छ।
यदि जनताको काम गर्ने हो भने, होइन, अथवा जनतालाई जनप्रतिनिधिको प्रत्याभूति दिलाउने हो भने हामी तपाईँलाई जहिले पनि पार्टीभन्दा माथि बसेर काम गर्नु अत्यन्त जरुरी देख्दछु।
हजुर।
अब त्यो समयमा पनि त्यस्तो खालको चाहिँ विविधता त आएको होइन, होइन? अब कहिलेकाहीँ के हुन्छ भने एउटै अँगानामा हालेको दाउरा पनि ठोस्नुपर्ने भएको हुनाले कहिलेकाहीँ सानातिना कुराहरूले त्यस्ता खालका सूचना सम्प्रेषण भयो होला। तर मैले पहिले पनि त्यस्तो खालको त्यो धरान उपमहानगरपालिकामा कार्यपालिका बस्दा होस् अथवा नगरसभा बस्दा होस्, अब त्यो एकले अर्कोसँग सहजीकरण गर्ने अथवा प्रस्ताव लाने, आफ्ना समस्याका कुराहरू राख्ने, धरानका समस्याका कुरा राख्न त पाउँछन् नि, त्यो त प्रजातान्त्रिक अभ्यास पनि हो नि त।
हो।
त्यसले गर्दाखेरि ती कुराहरू हुन्। मैले खासै ठुलो समस्या पहिले पनि देखाएको छुइनँ र अहिले पनि मैले त्यस्तो खालको समस्या
पहिला नगरसभा असार 10मा नहुँदाखेरि पनि आर्थिक वर्षको यो अवस्थामा नगरसभा हुन नसक्दा पनि बजेटहरू सिलिङहरू त वडातिर जान्थ्यो, पाइसक्नुभयो?
अहिले सिलिङ आएको छैन हाम्रो चाहिँ। मैले हाम्रो यस्तो भयो, तपाईँलाई अहिले सिलिङ बजेटहरू चाहिँ पठाउनु पर्ने र एउटा तपाईँलाई हाम्रो जस्तो बजेट कतिको बन्छ, भोल्युम कति छ, होइन, त्यो र नीति तथा कार्यक्रम चाहिँ आज पास गर्नुपर्ने नि हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो म्यासेज जान्थ्यो। किन अनि बिस्तारै तपाईँलाई
नगरसभा नभए पनि कार्यपालिका बैठक बस्नुपर्छ।
कार्यपालिका बैठक बसेर तपाईँले नगरसभा नभइकन त अनुमोदन भएन, तर कार्यपालिका बसेर चाहिँ तपाईँलाई एउटा हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको बजेट कति त, आन्तरिक स्रोत कति छ, त्यस्तो अन्यबाट आउने बजेटहरू कति, त्यसलाई चाहिँ एकमुष्ट बाँधेर जस्तो 2 अर्ब छ भने 2 अर्ब पास गराएर अनि नीति तथा कार्यक्रमलाई चाहिँ अगाडि चाहिँ पास गराएर गइदिएको भए अझ राम्रो हुन्थ्यो, आज चाहिँ त्यो गर्न सकेको भए भन्ने कुरा।
के छ अब यहाँ?
अब फेरि तपाईँलाई गर्ने चाहिँ कसले भन्दा हामीले नै हो नि त, होइन?
हो
त्यो पनि कुरो हुन्छ, प्रश्न चिन्ह पनि छ नि त। तर मैले अघि नै भने नि पूर्व अभ्यासहरू, पूर्व तयारी नभएको। र जस्तो अहिले तपाईँलाई एउटा समस्या के छ, धरान उपमहानगरपालिकामा सबभन्दा ठुलो समस्या चाहिँ आन्तरिक स्रोतको समस्या छ, होइन? अहिले तपाईँलाई जस्तो हाम्रो वार्डैमा जाने चौमासिक बजेटहरू पनि गइराखेको छैन। जस्तो कार्यक्रम गर्दाखेरि तपाईँलाई हामीले अब सिलिङ बजेट जाँदाखेरि त्यसलाई ब्रेकडाउन गर्ने, कहाँ बसेर गर्ने भन्दा समुदायमा बसेर गर्नुपर्छ। अनि त्यही समुदायसँग बसेर गरेको कामहरू चाहिँ हामीसँग बजेट वाडामा नपुगेर अथवा नगएर कार्यक्रम नगर्दाखेरि त्यो समुदायले के भन्छ भने त्यो बजेट चाहिँ वडामा चाहिँ वडा मिलेर खाइदिए भन्ने खालका कुराहरू पनि कता कता गाई गाईको कुराहरू सुन्नुमा आएको छ चौमासिक बजेट।
हो, चौमासिक बजेट नजाँदा
तर अब जस्तो अहिले मेरोमा तपाईँलाई लगभग 25% बजेट पनि गएको छैन यहाँ 14 नम्बर वार्डमा, होइन? अब भुक्तानी गर्नु धेरै छन्, अब त्यसलाई दायित्व सार्ने कुराहरू पनि आउँछन्, हो कि नि त? अब दायित्व सार्नको लागि को त्यो तयारी वडाबाट पनि सबै कुराहरू कुन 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 वार्डमा कति दायित्व छ त्यो पनि चाहिँ अहिले वास्तवमा नगरमा नआइसकेको, त्यो कारणले गर्दा पनि आज नगरसभा अलिकति
पछि धकेलियो।
पछि भएको। किनभने सबै वार्डबाट आउनु पऱ्यो नि त, दायित्व साध्य कुराहरूदेखि लिएर कुन वार्डमा कस्तो, जस्तो तपाईँलाई भुक्तानी गर्न कति बाँकी छ, तपाईँलाई पूर्वाधार विकासको भुक्तानी गर्नु बाँकी छ, अन्य लक्षित कार्यक्रमको भुक्तानी गर्नु बाँकी, ती सबै कुराहरू आउनु पऱ्यो। त्यसले गर्दाखेरि पनि अलिकति समस्या आएर अलिकति नगरसभा पछाडि पऱ्यो।
अब प्रवक्ता हुनुको हिसाबले वडाभन्दा मैले धेरै अलिक नगरसँगै केन्द्रित गरेँ होइन। अब जस्तै योभन्दा अगाडिका कार्यपालिका बैठकहरूमा खोलामा ठेका लाउने कुरा, खोला उत्खनन गर्ने कुराहरू पनि निकै चर्काचर्की रूपमै उठेको देखियो। र तर बिचमा कस्तो भइदियो भने यो कार्यपालिका बैठकमा अहिले हामीलाई जानकारी नभइकन कार्यपालिका बैठक पनि हुन्छ। विगतमा चाहिँ अलिक हुन्थ्यो होइन, ओपन त ओपनै छ, तर त्यो अलिक जानकारी नहुँदाखेरिको कुरा।
हजुर, अब त्यो जानकारीको विषयमा चाहिँ म तपाईँलाई अब आजको मितिदेखि बस्ने कार्यपालिका बैठक होस्, नगरसभा बस्ने होस् होइन, सबैजना पत्रकार साथीहरूलाई चाहिँ मैले फोन मार्फत जानकारी दिन चाहिँ सक्दिनँ होइन।
तर स्ट्याटस फेसबुकमा लेखेँ
तर तपाईँहरूको चाहिँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षलाई नभए तपाईँको को छ सूचना सम्प्रेषण गर्ने व्यक्ति तपाईँको, उहाँलाई जानकारी दिने चाहिँ म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु।
प्रतिबद्धता। हो
अब तर कतिपय कुराहरू फेरि नगरमा कहाँ कतिखेर कुन बैठक बस्दैछ भन्ने पनि थाहा हुँदैन फेरि, अब त्यस्तो समस्या छ नि त होइन।
हो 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 हो
अब जस्तो तपाईँलाई अस्ति विभिन्न राजनीतिक दलसँग पनि बैठक बस्यो होइन, अनि त्यस विषयमा पनि हामीले कार्यवाहक नगर प्रमुखज्यूसँग कुरा गऱ्यौँ, तपाईँले हामीलाई किन जानकारी दिनु भएन, तपाईँसँग जानकारी दिनु पर्थ्यो होइन। जस्तो अहिले तपाईँलाई विभिन्न चाहिँ सङ्घ संस्थासँग पनि बसिरहेछ, तर त्यो जानकारी चाहिँ आएको छैन। अब त्यो जानकारी मलाई पनि नआइकन तपाईँलाई कसरी दिने, मलाई थाहा नभएको कुरो त फेरि मिलेन होइन। अब त्यो छ एउटा, त्यसलाई अभ्यासको रूपमा अगाडि बढाउन पर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब जस्तै यो खोला उत्खननको कुरा चाहिँ के हुँदैछ?
त्यो खोला उत्खनन हुँदैन।
हुँदैन
त्यो कार्यवाहक नगर प्रमुखज्यूको एउटै मूल मन्त्र छ, खोलालाई ठेक्का लाउनु हुँदैन भन्ने नै उहाँको
हुँदैन। हर्क साम्पाङले त रोक्यो, कार्यवाहक मेयर।
होइन, ठेक्का लाउनु हुँदैन भन्ने नै उहाँको अहिलेसम्म बुझाइमा चाहिँ मैले त्यो बुझेको छु।
हजुर,
तर कार्यपालिका सदस्यज्यूहरू, कार्यपालिका अध्यक्षज्यूहरूको चाहिँ के राय छ भन्दाखेरि खोला उत्खनन गर्ने होइन, र धरान उपमहानगरपालिका स्रोत चाहिँ कसरी बढाउने, आन्तरिक स्रोत बढाउनको लागि त्यसलाई सेन्ट्रलाइज गर्ने, त्यसले भोलि गएर तपाईँलाई मानव बस्तीसम्म जोखिममा परिराखेको छ, विभिन्न चाहिँ तपाईँलाई वार्डका गाउँहरू जोखिममा परिराखेका छ, त्यसलाई व्यवस्थापन गर्नको लागि सेन्ट्रलाइज चाहिँ गर्नुपर्छ नियम र प्रक्रियामा बसेर।
आन्तरिक स्रोत।
त्यसको जे के के नियम छन् ती सबै कुराहरू पुरा गरेर त्यसलाई चाहिँ सेन्ट्रलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ विभिन्न वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूले राख्नुभएको छ।
पर्सनली तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो चाहिँ यस्तो छ, तपाईँलाई अहिले मैले सर हेर्दाखेरि अब कुन कुन क्षेत्रमा खोला चाहिँ जोखिमको रूपमा अगाडि बढिराखेको छ, त्यस्ता खोलाहरूलाई चाहिँ जस्तो तपाईँलाई अब वातावरण महाशाखासँग समन्वय सहजीकरण गरेर होइन, त्यसलाई चाहिँ त्यो के टेस्ट भन्छन् त्यसलाई, आई भन्छन् कि के भन्छन्, के भन्छन् होइन, त्यसलाई
एआई
वातावरण प्रभाव मूल्याङ्कन।
त्यो गरेर अनि त्यसलाई चाहिँ जुन जुन बस्तीहरू जोखिममा छन् त्यसलाई सुरक्षाको दृष्टिकोणले गर्दाखेरि पनि त्यो क्षेत्रका बसोबास गर्ने मान्छेलाई भोलि कुनै पनि किसिमका चाहिँ विपद आइ नलागोस् भनेर त्यस्तो ठाउँलाई चाहिँ व्यवस्थापन गर्न अत्यन्त जरुरी देख्दछु।
जस्तै गत वर्ष योभन्दा अगाडिका वर्षहरूमा पनि नगरसभा चाहिँ यो बर्खे नगर सभा चाहिँ अलिक पछि नै धकेलिने गर्छ होइन?
अनि सुन्नु न, तपाईँलाई स्रोत चाहिँ छैन नि त, स्रोत चाहिँ कसरी बढाउनु त? अब धरान उपमहानगरपालिकामा आन्तरिक स्रोत कसरी बढाउने?
हो हो,
मैले त यो पनि भनिरहेको छु अहिले तपाईँलाई, अहिले जस्तो अहिले श्रम संस्कृतिबाट वार्षिक तपाईँलाई 90-92 लाख रुपियाँ हुन्छ भन्ने मैले सुन्नमा आएको छु होइन, पार्कबाट मैले सुन्न, विभिन्न पार्क त्यो सहित होला सायद।
पार्कबाट। हजुर हजुर,
त्यो अहिले के छ भन्दाखेरि त्यो विविध खातामा जम्मा छ, त्यसलाई चाहिँ अहिले मूल खातामा लगेर स्रोत बढाउन अत्यन्त जरुरी छ।
हो
किनभने धरान उपमहानगरपालिका आन्तरिक जस्तो स्रोत बढाउन त अहिले श्रम संस्कृति पार्कले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ नि त होइन, अथवा श्रम संस्कृति पार्क होस्, ए झन्डा पार्क होस् होइन, विभिन्न पार्कहरू ती जस्तो तपाईँलाई अहिले घन्टाघरकै कुराहरूमा पनि ती सबैलाई एकमुष्ट चाहिँ तपाईँलाई नगरपालिकाको मूल खातामा जम्मा गरेर पहिले सुरुमा आन्तरिक स्रोत बढाउनु पऱ्यो क्या।
हो
अनि त्यसो गऱ्यो भने चाहिँ हुन्छ। अब नभए तपाईँलाई स्रोत बढाउनु त अब तपाईँ बालकर, त्यस पछाडि घरबाट सिफारिस र यस्तै विभिन्न करले त तपाईँलाई जहिले पनि त्यही वर्षको तपाईँलाई 20 देखि 25 करोड त हो होइन।
हो।
अनि बजेट बन्छ तपाईँलाई 2 अर्बको, अनि 20 देखि 25 करोडको बजेटले आन्तरिक स्रोतले धरान उपमहानगरपालिकालाई विकासको रूपमा कसरी अगाडि बढाउने होइन, अनि फेरि अर्को कुरो के छ भने हाम्रो बुझाइ पनि अलिक गलत छ। म जहिले पनि भन्ने गर्छु, जनता हुने कि नागरिक हुने भन्ने एउटा कुरा, सिस्टमले विकास हुने कुराहरू आफै हुन्छ। अहिले तपाईँले खिच्दै गरेको मोबाइल सिस्टमले विकास भएको हुन्छ, यो तपाईँलाई बत्तीहरू सिस्टमले विकास भएको, टेलिफोन सिस्टमले विकास भएको, बाटोघाटो सिस्टमले विकास भएको। धरान उपमहानगरपालिकालाई अब एउटा हबको रूपमा अगाडि बढाउने भने स्वास्थ्य र शिक्षामा बढाउनु पऱ्यो क्या तपाईँलाई, होइन? अनि न तपाईँलाई चाहिँ यहाँ आउने मान्छेहरू किन आउने भन्दा त्यहाँ चाहिँ स्वास्थ्य चाहिँ यस्तो छ भनेर, शिक्षा यस्तो छ, यो विषयहरू पढाइ हुँदो रहेछ भनेर मान्छे हामी काठमाडौँमा गएर किन पढाइमा पढ्नको लागि हाम्रो छोराछोरीलाई पठाउँछौँ भन्दाखेरि सम्पूर्ण शिक्षाहरू त्यहाँ पाइन्छ भन्ने छ नि त हाम्रो मनसायमा, होइन?
हजुर,
त्यस्तै रूपमा अगाडि बढाउने हो भने चाहिँ हामीले केही गर्न सकिन्छ होला, नत्र भने अब यस्तै अब यो स्रोतकै कुराहरू पनि तपाईँलाई अघि भने मैले, यहाँ हिमाल छैन, जङ्गल सफारी छैन, कुनै ताल छैन। अहिले धरानमा एउटा साँच्चै भन्नुपर्दा लाजमर्दो कुरो हेर्नुहोस् त, फन पार्क समेत छैन।
छैन।
अनि तपाईँका नानीहरूलाई कहिलेकाहीँ घुमाउनु लिएर जानुपर्ने कहाँ लानुहुन्छ? कहाँ लानु? इटरी लानुहुन्छ, अहिले सुरुङ्गा पुर्याउनु हुँदो रहेछ। अहिले त धेरै मान्छेहरू तपाईँलाई यो अहिले तपाईँले हेर्नुहोस् त, यो अस्ति यो के अरे बोराबागतिर होइन, कमसेकम मान्छे आउने वातावरण बनाउनु पर्यो हामीले।
हो हो हो।
आन्तरिक मात्रै होइन, बाह्य पर्यटकलाई कसरी भित्र्याउने त्यो हिसाबले हामीले अगाडि बढ्नु अत्यन्तै जरुरी देख्दछु म, होइन? मलाई आज खुसी पनि लाग्यो यहाँहरूले जुन मलाई आज एउटा साँच्चै नै को रूपमा तपाईँहरूले लिनुभयो, होइन?
नगर प्रवक्ताको रूपमा। हजुर हजुर।
तपाईँ अब नगर प्रवक्ता भन्नुभन्दा पनि म चाहिँ त्यो जहिले पनि भन्ने गरेको थिएँ, परको वक्ता जस्तो लाग्थ्यो, होइन? त्यसले गर्दाखेरि मैले तपाईँलाई चाहिँ बारम्बार भन्ने गरेको छ, अहिले धरान उपमहानगरपालिकालाई एउटा वार्डको मात्र विकास गरेर धरान उपमहानगरपालिका बन्नेवाला छैन।
हो
तपाईँ 4 नम्बर वार्डको अहिले पनि हेर्नुहोस्, हर्दिया तेलमपुरतिर जानुहोस्, 20 नम्बर वार्डमा जानुहोस्, विद्यार्थीहरू आज तपाईँलाई भुइँमा चिसो भुइँमा बसेर पढिरहेछन्।
हो
त्यसको विकास गर्ने त स्थानीय सरकारकै त होला नि दायित्व, होइन र?
हो
होइन?
हो
त्यो त्यतातिर पनि अलिकति ध्यान दिन अत्यन्त जरुरी ठान्दछु म चाहिँ, किनभने समग्र रूपमा सबै वार्ड बनेर बन्यो भने मात्र तपाईँलाई धरान उपमहानगरपालिका बन्ने होला नि त। मुटु भानुचोक मात्र बनेर त हुँदैन होला नि त, होइन र? अथवा तपाईँलाई 0 पोइन्ट मात्र बनेर हुँदैन, 14 नम्बर वार्ड मात्र बनेर त हुँदैन होला। समग्र रूपमा तपाईँलाई जुन क्षेत्र चाहिँ अलिकति अविकसित भएको छ, हिजो तपाईँलाई यो वडा मर्ज गर्दै गर्दाखेरि अथवा मर्ज भएका वार्डहरू 6 नम्बर वार्ड भयो, 5 नम्बर वार्ड भयो, 4 नम्बर वार्ड भयो, 20 नम्बर वार्ड भयो, 17 नम्बर वार्ड भयो, हेर्नुहोस् त ती वार्डहरूमा गएर तपाईँको त्यहाँका नागरिकसँग तपाईँ इन्टरभ्यू लिनु न, कति पीडा छ त्यहाँका मान्छेलाई, होइन?
हो हो हो।
त्यो भावना बुझ्ने खालको, त्यो भावनालाई नेतृत्व गर्ने खालको मान्छे धरानमा आवश्यकता छ क्या अब।
अब प्रवक्ताज्यू, जस्तै यहाँलाई हामीले किन पनि यसरी प्रश्न गरिरहेका छौँ भने नगरसभा आज सबैतिर भइरहेको छ, केही केही ठाउँमा भएन होला होइन, प्राविधिक कारण।
हजुर,
तर धरान उपमहानगरपालिकामा नगरसभा किन भएन, अध्यक्षहरू के भन्छन् भनेर सोध्नुभन्दा तपाईँ एउटा नगरको प्रवक्ता भएको हिसाबले सबै 20जना अध्यक्षको प्रतिनिधित्व गरेर चाहिँ यहाँलाई हामी प्रश्न गरिरहेका छौँ होइन।
होइन, मैले बुझेको चाहिँ, मैले बुझाइमा चाहिँ अब त्यही हो, मैले बुझेको चाहिँ अब अलिकति छलफलको विषयहरू मैले अघि नै भने वार्डबाट पठाउनु पर्ने कुराहरू सबै वार्डबाट नआइसकेको सिलिङ आएको छैन, होइन?
हजुर, सिलिङ आएको छैन होला,
अनि फेरि नगरसभा बस्नको लागि त तपाईँलाई 7 दिन अगाडि सूचना पनि गर्नु पऱ्यो, होइन र?
गर्नु पर्यो, कार्यपालिका बैठकले तयारी गर्नु पर्यो।
त्यस्तो अनि त्यो मात्र होइन, मैले त हामीले त यसपालि के भनेको छौँ भने तपाईँ जस्तो नगरसभामा हामीले अनुमोदन गर्ने कुराहरू कार्यपालिकाबाट पास गरेर लगिसकेका जति पनि हाम्रा चाहिँ योजनाहरू हुन्छन्, होइन, अथवा विकास निर्माणका कुराहरू हुन्छन्, अथवा विभिन्न कार्यक्रमहरू हुन्छन् नि, त्यसमा लक्षित कार्यक्रम पनि होलान्, होइन, विभिन्न जुनसुकै कार्यक्रम पनि ती वडाका हाम्रा नगरसभा सदस्यहरूले पनि पढ्न पाउनुपर्छ भन्ने मेरो कुरो। किन अनुमोदन गर्ने त उहाँहरूको दायित्व हो नि त, उनीहरू होइन, त्यही त उहाँहरूलाई पनि जानकारी दिनु पऱ्यो क्या, किनभने उहाँहरू पनि त जनताबाट अनुमोदन भएरै गएको होइन र।
अब यो भ्याइन्छ त यो असार महिनाभित्र? हो हो
जस्तो वडाका वडा सदस्यहरू चाहिँ अहिले जस्तो वडाका वडा सदस्यहरूलाई कस्तो खालको ऊ भइराखेको छ भन्दाखेरि जनताले अध्यक्षलाई पनि तपाईँलाई अनुमोदन गरेर पठाउने मत धेरै हो, नगर प्रमुखज्यूलाई पनि त्यही हो, उपप्रमुखज्यूलाई पनि त्यही हो, अनि सदस्यलाई पनि त्यही हो, प्रक्रिया त एउटै।
हो
अनि कतिपय कुराहरू चाहिँ वडाका हाम्रो सदस्यज्यूहरूलाई जानकारी हुँदैन क्या। जस्तो नगरसभामा अनुमोदन गर्ने कुराहरू त ती नगरसभा सदस्यलाई पनि त जानकारी त हुनु पऱ्यो नि त, होइन र?
हो हो हो
कतिपय कुराहरू त उहाँहरूले पनि राख्नुहुन्छ होला, यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू, होइन, यसरी जाँदा राम्रो हुन्छ होला भन्ने कुराहरू, अथवा उहाँहरूले हामीले जुन एजेन्डाबाट पास गर्नुभन्दा अगाडि यी कुराहरू छन् भनेर चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउनु चाहिँ अत्यन्त म जरुरी देख्दछु।
हजुर। अब खासमा ठ्याक्कै रोकिएको चाहिँ यो अहिले तामझाम अथवा त्यो तरिका तयारीमा हुनुको कारण भनेको चाहिँ यिनै हुन्।
अहिले तत्कालै रोकिएको चाहिँ हो। अब सबै हुने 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 जस्तो तपाईँलाई अब भइराखेको छ, भइराखेको छ, भइरहेको छ।
यहाँहरू कार्यवाहक मेयरज्यूसँग तपाईँहरू पर्सनली छलफल गर्नु भएको छैन तपाईँहरू बिचमा?
हामी जस्तो 18 को अध्यक्षज्यू, 15 को अध्यक्षज्यू मसँग बसेर छलफल चाहिँ भइराखेको छ।
हजुर।
त्यही छलफलको विषयमा अब सबै तयारी नभएकै कुराहरू अब भने त उहाँलाई अस्ति हामीले त्यो महाशाखामा चाहिँ कुन कुन महाशाखाले कति खर्च गरेको छ, कुन खर्चमा शीर्षकमा कति खर्च भएको छ होइन, कुन कुन कार्यक्रम गरेको छ, बाँकी रहेको रकम कति छ, ती सबै कुराहरू डिटेलमा माग्नुहोस् भनेर हामीले उहाँलाई भनेको थियौँ। अस्ति महाशाखा प्रमुखहरूसँग पनि बस्नुभएको छ क्यारे उहाँले होइन, किनभने त्यहाँ त अब जस्तो तपाईँलाई अब सामाजिक विकास महाशाखामा कति भयो, वातावरण महाशाखामा कति भयो होइन, तपाईँलाई माथि तपाईँलाई अन्य महाशाखाहरूमा कति कति खर्च भएका छन्, कुन शीर्षकमा खर्च भएको छ, सबै डिटेलमा त चाहियो नि त।
हो सबैको हो।
त्यो बुझ्ने अधिकार त तपाईँ हामी सबैको हो नि त होइन र। अनि त्यही हिसाबले गर्दा पनि उहाँले अहिले त्यो तयारी गर्दै हुनुहुन्छ भन्ने मैले बुझेको छु।
अब कहिले हुन्छ, सम्भावना कहिले छ?
अब यो लगभग तपाईँलाई सायद यो बस पार्क उद्घाटन गर्ने भन्ने कुराहरू पनि आइरहेछ 13 गते होइन।
हजुर हजुर।
अब त्यो बस पार्क उद्घाटनको लागि तयारी पनि भइराखेको हुनाले सायद मेरो विचारमा अब यो 10-15 दिनभित्रमा हुनुपर्ने जस्तो लाग्छ है। यो मैले त्यो चाहिँ फेरि अब सुन्नु, नगरसभा राख्ने अधिकार मेरो होइन,
यो बस पार्ककै प्रसङ्ग पनि आयो। हजुर हजुर। तर प्रवक्ताले त जानकारी त।
जानकारी दिने मैले त बुझेअनुसार चाहिँ अब भर्सक छिटै राखेर यसलाई सक्नु पाए हुन्थ्यो भन्ने चाहिँ मेरो, मैले त सल्लाह दिने हो नि त, सल्लाह र सुझाव त दिने हो होइन।
बस पार्क पनि पटक पटक सर्यो के मिति होइन?
बस पार्क पनि यस्तो हो नि त, अब बस पार्क चाहिँ अलिकति त्यो पनि के अलिक नथाहा पाएर चाहिँ ठ्याक्कै के भइदिँदो रहेछ भने ए लु उद्घाटन गरौँ भन्ने कुरो हुँदो रहेछ। अनि उद्घाटन मात्र गरेर त्यहाँको पूर्वाधार विकासहरू सबै सक्नु परेन होइन। ठेकदारसँग गरेका सम्झौताका कुराहरू सबै पुरा गरिसकेपछि उद्घाटन गर्नु त बिस्तारैको अवश्य पुगिन्छ, हतार गरे भन्न सकिनँ भन्ने थाहा छैन। आत्तिएर किन उद्घाटन गर्नु पर्यो, सबै सकेर बिस्तारै गर्दा भइहाल्यो नि त होइन।
त्यही त, पहिला जेठ 15 को कुरा थियो होइन, 1 को पनि थियो एकचोटि, अनि पछि फेरि अहिले आएर चाहिँ अब 1 गते असार 1 को कुरा भयो, त्यो पनि भएन।
हजुर,
अब त्यहाँ चाहिँ अलिकति वान वेको कुराले पनि गरिरहेछ।
वान बाई 15बाट वान बाई मिलाउने भन्ने कुराहरू पनि आइरहन्छ।
हजुर, कसरी हुँदैछ यो उद्घाटन चाहिँ हजुर
अब त्यो सदन स्कुल छेउबाट त्यहाँ चाहिँ बाटोसाटो बनाउँदै हुन्छ, अहिले बाटोसाटो बन्दैछ, बनाउँदैछौँ भनौँ न तपाईँ हामीले नै होइन।
हजुर।
अब यहाँ चाहिँ एउटा कुरो अलिकति गलत कहाँ जान्छ भने यो मैले हामीले भन्ने शब्द जबसम्म आउँदैन तबसम्म एकले अर्कालाई स्वीकार गर्न सक्दो रहेछ क्या। यो हामी सबैको साझा दायित्व हो भन्नुपर्छ म चाहिँ होइन। अब तपाईँले तिरेको करको पैसा, उहाँले तिरेको करको पैसा, अहिले जति पनि विकासहरू भइरहेछ नि त्यसलाई एकमुष्ट बनाएर कुनै बाटोको रूपमा, कुनै शिक्षाको रूपमा, कुनै खानेपानीको रूपमा, कुनै तपाईँलाई चाहिँ बत्तीको रूपमा पठाउने न हो, कुनै सरसफाइको रूपमा पठाउने, गोजीबाट हालेर कसैले गर्छ र गर्दैन नि। पहल कदमी पो गरेको छ, पुलको काम पो गर्ने हो त हामीले होइन। अनि त्यही अनुसार अहिले यो सदन स्कुलको बाटोहरू बन्दैछ, सायद त्यहाँबाट वान वे गर्ने भन्ने कुराहरू पनि छ। त्यसैको लागि पूर्व अहिले चाहिँ तपाईँलाई अहोरात्र खटेर कामहरू चाहिँ भइराखेको छ भन्ने चाहिँ होइन।
अब अहिले फेरि एउटा नगरमा देखिएको एउटा रमाइलो देखिन्छ कि धरानमा सामाजिक सञ्जाल रङ्गिने गरेको छ। यो धरानमा आएको खानेपानीको बजेटको विषयमा चाहिँ जसले नै होडबाजी छ के।
के ए होइन, यो सुन्नु, मैले अघि नै भने यो सुन्नु न, यसमा होडबाजी नगरे हुन्छ।
प्रवक्ताज्यू तपाईँ चाहिँ के भन्नुहुन्छ यो? त्यही त
पहल एकजनाले पहल गर्ने हो हामीले होइन, गोजीबाट कसैले पनि लाउने होइन, जग्गा जमिन बेचेर कसैले पनि लाउने होइन। तर तपाईँ हामीले तिरेकै करको पैसा तपाईँलाई खानेपानीको रूपमा फिर्ता आएको, बस मैले बुझेको चाहिँ त्यति हो।
है।
किनभने तपाईँले पनि तिर्नुभएको छैन, तिर्नुभएको छैन, खानेपानीको पैसा तिर्नुहुन्छ, सरसफाइको तिर्नुहुन्छ, बत्तीको तिर्नुहुन्छ, सडकको तिर्नुहुन्छ, त्यही पैसा नै फिर्ता आएको र होइन र।
तर यहाँ त हजुर तर यहाँ
पहल गर्ने मान्छे सुन्न, पहल गर्नको लागि त्यो नेतृत्वमा जस्तो अहिले हामीले माननीयज्यूलाई किन पठायौँ भन्दाखेरि त्यही आवाज उठाउनको लागि हो नि त होइन र। आवाज उठाउन किन केन्द्र सरकारसँग हाम्रो पहुँच पुग्दैन, केन्द्र सरकारसँग हाम्रो चाहिँ सम्पर्क नहोला, त्यसले गर्दाखेरि हरेक क्षेत्रबाट किन चाहिँ हामीले सङ्घीय सांसद र चाहिँ निर्वाचित गरेर पठाउने भन्दाखेरि प्रदेश सांसद, सङ्घीय सांसद त्यो क्षेत्रको विकास गर्नको लागि त्यहाँ सांसद भवन आवाज उठाउनुपर्छ भनेर पठाएको हो नि त होइन र।
प्रदेश सांसद हजुर एउटा यो सिस्टम एउटा पद्धति रहेछ नि त होइन त। तर यहाँ चाहिँ कार्यवाहक मेयरज्यूले त मैले ल्याएको भन्नुहुन्छ फेरि, पत्रै सार्वजनिक गर्नुहुन्छ हौ घाँटी उहाँले त।
त्यही त होइन, यस्तो हो। अब पत्र त को कोले पठायो, अब अर्कोले मैले ल्याएको भन्ला, कोही व्यक्तिले मैले ल्याएको भन्ला होइन, त्यतातिर म जान चाहन्न। तर जे होस् मैले बुझेको चाहिँ तपाईँ हामी सबैको साझा दायित्व, तपाईँले तिरेको करको पैसा पनि त्यहाँ छ, तपाईँको श्रीमतीले तिरेको करको पैसा पनि त, तपाईँका छोराछोरीले तिरेको करको पैसा पनि त्यहाँ छ, सबैले तिरेको करको पैसाबाट आएको त्यो।
हो त्यही छ।
त्यसमा चाहिँ पहल गर्ने काम, पहल गरिनेको कुराहरूमा चाहिँ जसले गर्नुभएको छ जुन जुन क्षेत्रबाट, उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
जस्तै यो अर्को कुरा फेरि अब यो प्रसङ्ग आइहाल्छ कि अब प्रवक्ता भएको हिसाबले समग्र सोधेँ मैले।
हजुर हजुर
जस्तै यो अर्को चाहिँ के पनि आयो भने नि प्रवक्ताज्यू, हर्क साम्पाङले 3 वर्षमा गर्न नसकेको काम 3 महिनामा ऐन्द्र विक्रम बेगाले गर्यो भनेर सामाजिक सञ्जालमा आएको कुरा छ।
हजुर,
अब यो कुरा पनि एउटा चाहिँ कस्तो खालको भयो भने एक प्रकारले चाहिँ एउटा समूहले यसो हो भन्ने, अर्कोले त्यो छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, यो कसरी बजेटमा काम भइरहेको छ?
मैले यस्तो भन्छ, सिस्टमले विकास हुने कुरोमा फलानुले हो फलानुले हुने भन्ने हुँदै हुँदैन।
जे होस् धरानको विकास भएको छ।
धरानको विकास हो, सिस्टमले विकास हुने हो। मैले अघि नै भने नि तपाईँलाई, बाटाघाटाहरू सिस्टमले हुन्छन् क्या, होइन र?
हजुर हजुर।
अब ठेक्का लागेको कुराहरू ठेक्का लाग्छ, किन ठेकेदारसँग सम्झौता गरेको हुन्छ, उसलाई सम्झौता समय समय हामीले पर्खिनुपर्छ। त्यो काम अहिले धमाधम गरिराखेका छौँ, होइन र? तर त्यो गर्दै गर्दाखेरि तपाईँलाई बाहिरतिर त भएको होइन होला, धरानमै भएको होला नि त।
गत वर्ष हजुर,
हामीले मैले भने नि, हामीले गरेको भन्न सक्नु पऱ्यो क्या।
गत
हामीले गर्न हामीले त्यहाँ नागरिकको पनि दायित्व त्यत्तिकै छ, त्यहाँ नागरिकको पनि दायित्व त्यत्तिकै छ नि, छैन र?
मैले भन्ने चाहिँ भएन। गत वर्ष विनियोजन भएको बजेट कार्यान्वयन भइरहेको हो अहिले,
गत वर्षको विनियोजन भएको पनि छ। यसपालि पनि तपाईँलाई अस्तिको जुन हिउँदे नगरसभाबाट केही अनुमोदनहरू भएका छन्, होइन?
त्यो मात्रै अनुमोदन भएको,
त्यहाँ तिनै अनुमोदन त्यो जस्तो रूपान्तरण भएको बजेटलाई उ गरेको छ नि त, रकमान्तर गरेको छ, तिनै रकमान्तरबाट कामहरू भइराखेका छन्।
रकमान्तर।
जसले नै काम व्यर्थै हो।
त्यो त सुन्नु न, कार्यपालिका हो, सबै कार्यपालिका, एउटा होल कार्यपालिकाले निर्णय गरेको कुरो होइन र? त्यहाँ कार्यपालिकाभित्र त सबै पर्छन् त, कार्यपालिका सदस्य छन्, कार्यपालिका वडा अध्यक्ष छन्, त्यहाँ काभा नगर प्रमुखज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय हुनुहुन्छ, विभिन्न महाशाखाका चाहिँ साथीहरू पनि बस्नुभएको छ।
वडा अध्यक्ष नै पर्छ,
त्यो कार्यपालिकाले अनुमोदन गरेको कुरो हो नि।
त्यसलाई फन्डा बनाउनु जरुरी छैन
म त त्यस्तो देख्दिनँ है, किनभने मैले भने नि, जीवन त जन्म पछाडि प्रकृतिको नियमै मृत्यु छ कि।
है।
हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे कतिखेर फुट्छ थाहा हुँदैन, एक दिन फुट्न चाहिँ फुट्छ त्यो, बुझ्नु भएन?
है हजुर।
किनभने मैले के भन्छु भने हामी जीवन के हो त, जन्म पछाडि प्रकृतिको नियम, यो मर्ने चोलामा नराम्रो काम किन गर्ने? एक्लै अर्का, जस्तो तपाईँले मलाई स्वीकार गर्नुभयो भने मैले तपाईँलाई स्वीकार गर्ने हो त, होइन? तर हाम्रो चलन के छ, एकले अर्कालाई स्वीकार गर्ने चलन छैन। भुइँमा लडेको मान्छेलाई उठाएर टेबलमा राख्ने, त्यो भुइँ खाली बनाएर आफू बस्ने हो नि त। अनि यो टेबलमा बसेको मान्छेलाई अझ माथि पुर्याउनु, अनि त्यो ठाउँमा आफू जाने हो नि त। यहाँ त के छ, तपाईँको खुट्टा तानेर भुइँमै झराइदिने, यो अब अगाडि बढ्यो भने सकिएँ म भनेर।
भुइँमै धराउने।
मैले भनेको एकले अर्कालाई जबसम्म स्वीकार गर्न सक्दैन तबसम्म हामीसँग चेतना छ भन्ने चाहिँ म बुझ्दिनँ।